बोल्नलाई बोल्न त पाइन्छ, तर बोल्ने पनि तरिका चाहिन्छ भन्ने त्यो गीत म एकचोटि सुन्न अनुरोध गर्छु। यता अलपत्र भइरहेको छ ओसाका एक्सपो, राजदूत हेरेको हेरै भन्ने अर्को टिकटक बनायो। म त हेरेको हेरै नै भइरहेँ, यता ओसाका हेर्छु हेरेको हेरै, यता हजुरहरूको टिकटक हेर्छु हेरेको हेरै। राजदूतलाई गाली गर्नलाई, राजदूतावासलाई गाली गर्नलाई, सरकारलाई गाली गर्नलाई त्यत्तिकै पाइन्छ? बोल्ने तरिका चाहिन्छ। त्यो सरकारले कसलाई जिम्मा दिएको छ? राजदूतलाई त्यो घर निर्माण गर्न जिम्मा सरकारले दिएको हो कि राजदूतावासलाई दिएको हो कि गैर आवासीय नेपाली सङ्घको नवीन न्युरेलाई दिएको हो कि नेपाल व्यवसायी सङ्घको विजेश थकालीलाई दिएको हो? त्यो बुझ्नु, यतिका सचेत शिक्षित नेपालीले त्यो कुरा बुझ्नु पर्यो नि त। त्यो त निजी क्षेत्रलाई सरकारले जिम्मा दिएको छ। त्यो निजी क्षेत्रले समयमा काम पुरा गर्न सकेन, निजी क्षेत्रले समयमा तिर्नुपर्ने भुक्तानी गर्नुपर्ने पैसा तिर्न सकेन, झकझकाइरहेको छ राजदूतले। मलाई त 6 महिनासम्म त्यो निर्माण स्थलमा प्रवेशसम्म गर्न दिएको थिएन। सबै भइरहेको छ, हाम्रो काम हो, राजदूतको काम होइन भनेर रोकिराखिएको थियो। त्यहाँ प्रवेश गर्नलाई मलाई कठिनाइ भइरहेको थियो। र जब म पुगेँ जनवरी महिनामा, पैसा तिर्न सकेन भनेर ढोका बन्द गरिरहेको अवस्था देखेँ। अब यता टिकटक बनिसकेको छ, मैले अघि नै भने, घरभित्र पनि बाहिर पनि हाँसेर पनि रोएर पनि मुड्की बजार्नेहरू कहाँ छन् त्यो खोज्नलाई मलाई 6-6 महिना लाग्यो। त्यसैले म यो अघि दुईटा गीतको कुरा आयो, एउटा म हेरेको हेरै, उता अलपत्र छ, यता म हेरेको हेरै, अब यतापट्टि हजुरहरू बोलेको बोलै, अनि बोल्नलाई बोल्न त पाइन्छ तर बोल्ने तरिका चाहिन्छ। म दोहोऱ्याएर भन्छु, तर मैले त्यो खुसीको कुरा चाहिँ हिजो हजारौँ जापानी र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको माझ ओसाकाको विश्व प्रदर्शनीमा नेपालको मण्डप हामीले समुद्घाटन गरेका छौँ। घरेलु हिंसाका समस्याहरू छन्, डिप्रेसनका समस्याहरू छन्, आत्महत्याका समस्याहरू छन्, हुँदाहुँदा हत्याका समाचारहरू पनि छन्। लाज लाग्नु पर्यो अब समाजलाई। गैर आवासीय नेपाली सङ्घ लगायत सचेत क्रियाशील सङ्घ संस्था र समाजहरूलाई लाज लाग्नुपर्ने बेला छ। नेपालीले नेपालीलाई हत्या हिंसा गरिरहेको, घरेलु हिंसा गरिरहेको, नेपालीले नेपालीलाई ठगिरहेको, शोषण गरिरहेको, चुसिरहेको कुरा अब लाज लाग्नुपर्ने बेला हो। टाइसुट लाएर मात्र चाहिँ सभ्य हुन सकिँदैन। समाज सभ्य बनाउनको लागि, समाज सङ्गठित सुसङ्गठित बनाउनको लागि सबै एक एक नेपाली क्रियाशील हुनुपर्छ। र मेरो स्ट्यान्डिङ अर्डर छ, कोही नेपाली अनलाइन भरेर आओस् या नआओस्, एम्बेसीमा टेकेपछि उसको काम हुनुपर्छ भन्ने मेरो स्ट्यान्डिङ अर्डर। पासपोर्टको समस्या सल्भ भयो। राजधानी कुनै नेपाली राजधानी पाउनबाट वञ्चित भएको छैन, हुने छैन, म प्रतिबद्धता व्यक्त। नेपाली राजदूतावासमा टेलिफोन उठाउने कर्मचारीलाई सँगै लिएर आएको छु म आज हजुरहरूलाई देखाउनको लागि। तर सङ्ख्या 2,50,000 छ। टेलिफोनमा चाहिँ धैर्य गर्नुपर्छ है। उही दुर्गेश थापाको गीत जस्तो हेरेको हेरै चाहिँ नगर्नु होला, धैर्य गर्नुपर्छ, छोटो छिटो र मिठो कुरा गर्नुहोस्। अब सरकारले अनुमति दिएको छ, नेपाली राजदूतावास 1.5 महिनाभित्रमा योभन्दा ठुलो ठाउँमा सर्छ, म त्यो पनि भन्दैन। अलिक अग्लै ठाउँमा नेपालको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा टाढैबाट देखिने ठाउँमा सार्छु म। अब मैले गर्न बाँकी त केही छैन होला। त्यसैले टिकटक राम्रो बनाउनुहोस्। अघिकै कुरा, बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने तरिका चाहिन्छ। म दोहोऱ्याएर भन्छु, म शुभकामना टक्र्याउन चाहन्छु। मैले सबैभन्दा सुरुमै यो बोल्ने अवसरको लागि अनुरोध गरेको चाहिँ मेरो समय नभएर होइन। यहाँ अहिले उद्घोषक मित्रले राजदूतको छोटो समय भन्नुभयो, मेरो पर्याप्त समय छ। तर यो बन्द सत्रको कार्यक्रममा राजनीतिक आर्थिक साङ्गठनिक प्रतिवेदनमा राजदूत बसिरहनु कति औचित्यपूर्ण हुन्छ। त्यसै कारणले मैले अगाडि बोलेर बिदा लिने विचार गरेर सोच विचारपूर्वक म अगाडि उभिएको हुँ। म दुई तिनवटा साना कुराहरू अनुरोध गर्न चाहन्छु। पहिलो, गैर आवासीय नेपाली सङ्घ जापानको राष्ट्रिय समन्वय परिषदको आदरणीय अध्यक्ष नवीन न्युरेज्यूको अध्यक्षतामा गठित कार्य समितिलाई म नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सफलतापूर्वक आफ्नो कार्यभार सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो कार्य समिति जापानको नेपाली समाजको इतिहासमा, जापानको गैरआवासीय नेपाली सङ्घको इतिहासमा र विश्वभर फैलिएर रहेका नेपाली गैरआवासीय नेपाली सङ्घहरूको इतिहासको पनि समीक्षा गर्दा एउटा सफल र ऐतिहासिक कार्य समिति हो भन्नलाई हिचकिचाहट गर्नुपर्ने कुनै कुरा छैन। त्यसैले आदरणीय नवीन न्युरेज्यू र उहाँको कार्य समितिका सबै पदाधिकारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली राजदूतावासको तर्फबाट म आदरपूर्वक बधाई ज्ञापन गर्न चाहन्छु। र यो म किन भन्दैछु भने नेपाली राजदूतावाससँगको सहकार्य, नेपाल सरकारसँगकै सहकार्य र जापानमा क्रियाशील सबै राजनैतिक, सामाजिक, पेसागत, क्षेत्रीय सङ्घ संस्था र समाजहरूसँग पनि सहकार्य, सद्भावना र सहभावना राखेर यो कार्य समितिले जुन सफलतापूर्वक आफ्नो कार्यभार सम्पन्न गर्दैछ त्यो प्रशंसनीय त छँदैछ, त्यो उदाहरणीय र अनुकरणीय पनि छ। मैले नेपाली राजदूतावाससँगको हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होक्काइडोदेखि ओकिनावासम्म छरिएर रहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई राजधानी तथा कन्सुलर सेवाको निम्ति म राजदूत भएर आएपछि सुरु भएको घुम्ती सेवालाई सफलतापूर्वक सम्पन्न गर्न गैरआवासीय नेपाली सङ्घ र विशेष गरी नवीन न्युरेज्यूको नेतृत्वको कार्य समितिले जुन सद्भावना, सहभावना र सहकार्य गरेको छ त्यो प्रशंसनीय, सराहनीय, उदाहरणीय र अनुकरणीय छ भन्नुपर्छ। र त्यसै गरी मैले जति पनि सहरहरूमा, म अधिकांश जापानका सहरहरूमा नेपाल महोत्सव, नेपाल फेस्टिभलको जुन आयोजना भइरहेको छ त्यसले नेपाली नेपाली बीचको एकता, सौहार्दताका साथसाथै नेपालको संस्कृति, प्रकृति, नेपालको पर्यटन र नेपालका उत्पादनका सामग्रीहरूलाई लोक जापानमा र जापानको बजारमा लोकप्रिय बनाउन गैरआवासीय नेपाली सङ्घ नवीन न्युरेज्यूको नेतृत्वको यो कार्य समितिले जुन सत्प्रयास र सफलतापूर्वक जुन सम्पन्न गरेको छ त्यो पनि उत्तिकै उदाहरणीय र अनुकरणीय छ भन्न चाहन्छु। र आज जापानको नेपाली समाजका यति अग्रज अग्रगण्य दाजु दिदीहरूको उपस्थितिमा र जापानमा पनि टोकियो मात्र नभएर विभिन्न प्रान्त र सहरमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको आजको यो उपस्थितिले र सँगसँगै गैरआवासीय नेपाली सङ्घको नयाँ कार्य समितिको निर्वाचनको यो माहौल बनिरहँदाखेरिको उत्साह र ऊर्जाले नेपाल सरकारको प्रतिनिधिको रूपमा मलाई ज्यादै खुसी लागेको छ। म एउटै कुरा मात्रै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो के भने प्रतिस्पर्धा गर्नुहोस्, तर स्वच्छ प्रतिस्पर्धा गर्नुहोस्, स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। प्रतिस्पर्धा गर्न पाइन्छ लोकतन्त्रमा, हामी त लोकतान्त्रिक, गणतान्त्रिक सार्वभौम मुलुकका नागरिकहरू हौँ। प्रतिस्पर्धा गर्नुहोस्, प्रतिस्पर्धाबाट योग्य उम्मेदवारहरू, योग्य प्रतिनिधिहरू चयन गर्नुहोस्, छान्नुहोस्। हाम्रो अधिकारको कुरा पनि हो, त्यो लोकतान्त्रिक प्रजातान्त्रिक अधिकार पनि हो, तर प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा गर्नु। म दुईटा शब्द प्रयोग गरिरहेको छु, स्वच्छ प्रतिस्पर्धा गर्नुहोस्, स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। र त्यो प्रतिस्पर्धाबाट जो छानिनुहुन्छ म त सबै राम्रो देख्छु। म राजदूत भएर आएँ, यता हेर्दैछु कि जापान त्यसै राम्रो छ, जापानी मैत्रीपूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू उत्तिकै राम्रा हुनुहुन्छ, जापानको नेपाली समाज झन् राम्रो छ, जापानको नेपाली समाजका दाजुभाइ दिदीबहिनीहरू सबै राम्रा हुनुहुन्छ। म त फुलको आँखामा फुलै संसार भने जस्तो सबै फुलै फुल देख्छु, सबै राम्रै राम्रो देख्छु। कहिलेकाहीँ कता कता केही यस्ता अलिक विसङ्गति विकृतिपूर्ण कुराहरू पनि आइरहेको देख्छु। त्यसलाई राजदूतको हिसाबले सकेसम्म ढाकछोप गर्दै आइरहेको छु, किनभने संसारलाई देखाउँदा जापानको नेपाली समाज राम्रो छ भनेर देखाउने हजुरहरू सँगसँगै यो राजदूतको पनि कर्तव्य छ भन्ने मैले सम्झेको छु। र आज म एउटा अलिकति हल्ला भइरहेको भएर, यो चुनाव त 27 तारिक होइन र आजै किन यो धेरै हल्लाहरू भइरहेको छ भन्ने म एउटा खुसीको कुरा सुनाउन चाहन्छु। त्यो के हो भने हजुरहरू सबैको पनि चाख, चासो र चिन्ताको विषय थियो कि ओसाकाको विश्व प्रदर्शनीमा नेपालको सहभागिता किन हुन सकेन भन्ने हजुरहरू सबैलाई जापानवासी मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चाख, चासो, चिन्ता र चिन्तन थियो। मलाई त एउटा रमाइलो पनि लाग्छ, यो जापानमा मनोरञ्जनका धेरै साधनहरू छन्, त्यसमध्ये पनि टिकटक सबैभन्दा ठुलो मनोरञ्जनको साधन भएको देश छ यो। अब आजकल पनि टिकटकमा मलाई त त्यो ओसाकामा नेपालको सहभागिता किन भएन भनेर घरभित्र बसेर पनि, घर बाहिर बसेर पनि, गाडीभित्र बसेर पनि, गाडी बाहिर बसेर पनि, रोएर पनि, हाँसेर पनि टिकटक बनाइरहनु भएको देखेर मलाई हर्ष पनि लागेको थियो, दुःख पनि लागेको थियो। तर मैले त्यो खुसीको कुरा चाहिँ हिजो हजारौँ जापानी र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको माझ ओसाकाको विश्व प्रदर्शनीमा नेपालको मण्डप हामीले समुद्घाटन गरेका छौँ र ढिलो भएको हो। यहाँहरूले आलोचना पनि गर्नुभयो, यहाँहरूले सुझाव पनि दिनुभयो, यहाँहरूले राय परामर्श पनि दिनुभयो, सहयोग पनि गर्नुभयो, सद्भावना सहभावना पनि गर्नुभयो। तर केही कुराहरू बुझेर गर्नुपर्ने हुन्छ। राजदूतलाई गाली गर्नलाई, राजदूतावासलाई गाली गर्नलाई, सरकारलाई गाली गर्नलाई अथवा गैर आवासीय नेपाली सङ्घको अध्यक्ष नवीन न्युरेलाई गाली गर्नलाई त्यसका पछाडि केही कुराहरू छन् कि भनेर बुझ्नुतिर तपाईँहरू किनभने सचेत हुनुहुन्छ, सुशिक्षित हुनुहुन्छ, विचारशील हुनुहुन्छ, कुरा बुझेर यो भर्खरै नेपालमा एउटा गीत लोकप्रिय भएको सुन्छु, यो स्वप्न सुमन र अभिज्ञा घिमिरे भन्ने बहिनीले एउटा गीत गाउनुभएको छ नि, बोल्नलाई बोल्न त पाइन्छ तर बोल्ने पनि तरिका चाहिन्छ भन्ने। त्यो गीत म एकचोटि सुन्न अनुरोध गर्छु। बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका हुन्छ। राजदूतलाई गाली गर्नलाई, राजदूतावासलाई गाली गर्नलाई, सरकारलाई गाली गर्नलाई त्यत्तिकै पाइन्छ, बोल्ने तरिका चाहिन्छ। त्यो सरकारले कसलाई जिम्मा दिएको छ? राजदूतलाई त्यो घर निर्माण गर्न जिम्मा सरकारले दिएको हो कि राजदूतावासलाई दिएको हो कि गैर आवासीय नेपाली सङ्घको नवीन न्युरेलाई दिएको हो कि नेपाल व्यवसायी सङ्घको विजेश थकालीलाई दिएको हो? त्यो बुझ्नु, यत्तिका सचेत शिक्षित नेपालीले त्यो कुरा बुझ्नु पर्यो नि त। त्यो त निजी क्षेत्रलाई सरकारले जिम्मा दिएको छ, त्यो निजी क्षेत्रले समयमा काम पुरा गर्न सकेन, निजी क्षेत्रले समयमा तिर्नुपर्ने भुक्तानी गर्नुपर्ने पैसा तिर्न सकेन, झकझकाइरहेको छ राजदूतले। मलाई त 6 महिनासम्म त्यो निर्माण स्थलमा प्रवेशसम्म गर्न दिएको थिएन। सबै भइरहेको छ, हाम्रो काम हो, राजदूतको काम होइन भनेर रोकिराखिएको थियो। त्यहाँ प्रवेश गर्नलाई मलाई कठिनाइ भइरहेको थियो। र जब म पुगेँ जनवरी महिनामा, पैसा तिर्न सकेन भनेर ढोका बन्द गरिरहेको अवस्था देखेँ। अब यता टिकटक बनिसकेको छ, मैले अघि नै भने, घरभित्र पनि बाहिर पनि हाँसेर पनि रोएर पनि, अनि अब अझ त्यसमा थपेर अर्को चर्चित नेपालको गायक दुर्गेश थापाको यतिखेर गीत आयो, यता अलपत्र भइरहेको छ ओसाका एक्सपो, राजदूत हेरेको हेरै भन्ने अर्को टिकटक बन्यो। म त हेरेको हेरै नै भइरहेँ, यता ओसाका हेर्छु हेरेको हेरै, यता हजुरहरूको टिकटक हेर्छु हेरेको हेरै। त तथ्य के हो, सत्य के हो? राजदूतलाई त्यो जिम्मेवारी दिएको थियो, राजदूतले त्यो निर्माण गर्ने जिम्मेवारी पाएको थियो। नेपाल सरकारले कसलाई जिम्मेवारी दिएको थियो? त्यसले पुरा गर्न सक्यो कि सकेन? 5 वर्ष अगाडि म त जापान आउने होइन, बेलायतमा राजदूत भइरहेकै बेलामा 2077 सालमा नेपाल सरकारले निजी क्षेत्रलाई दिने निर्णय गरेको थियो। 5 वर्ष अगाडि म त यहाँ आएकै थिइनँ, बेलायतमा राजदूत थिएँ त्यो बेला। अब त्यो बेलाको निजी क्षेत्रले यो उद्योग व्यवसाय व्यापार गर्ने काम सरकारको होइन, हाम्रो हो भनेर निजी क्षेत्रले मुड्की बजारिरहेको अवस्था थियो। अब मुड्की बजार्नेहरू कहाँ छन् त्यो खोज्नलाई मलाई 6-6 महिना लाग्यो। त्यसैले म यो अघि दुईटा गीतको कुरा आयो, एउटा म हेरेको हेरै, उता अलपत्र छ, यता म हेरेको हेरै, अब यतापट्टि हजुरहरू बोलेको बोलै, अनि बोल्नलाई बोल्न त पाइन्छ तर बोल्ने तरिका चाहिन्छ। म दोहोऱ्याएर भन्न चाहन्छु। अब आज हाम्रो नेपाली समाज कता गइरहेको छ भन्ने कुरा अघि हाम्रो उद्घोषक टिकाराम खरेलले यहाँ नाम लिँदा लिँदै कसैको नाम छुट्ला कि भनेर अब म एउटा सुझाव गर्न चाहन्छु। यतिका नाम भनेर 1.5-2 घन्टा खर्च गर्नुभन्दा 2,50,000 नेपालीको नाम तयार गर्नु, सबैको स्क्रिनमा देखाइदिनु। को छुट्यो को छुटेन भन्नै परेन। नवीन निउरे छुट्नुभयो कि छुट्नु भएन, रबिन शेरचन छुट्नुभयो कि छुट्नु भएन, बलराम श्रेष्ठ छुट्नुभयो कि छुट्नु भएन भनेर भनिरहनै परेन नि। सबैको नाम देखाइदिनुहोस्। राजदूतको नाम पनि टुप्पामा अथवा फेदमा, बिचमा चाहिँ मलाई नराख्नु होला, हालिदिनुहोस्, मेरो पनि नाम भनिरहनु पर्दैन। अब यो नामले के गरिरहेको छ भने सङ्ख्या 2,50,000 नागिरहेको छ। मैले धेरै ठाउँ, मैले अस्ति यो सासाकावा पिस फाउन्डेसनले गरेको मलाई विशिष्ट अतिथिको रूपमा एक मात्र राजदूतलाई बोलाएको थियो। अरू देशका अरू कर्मचारीहरू थिए, नेपालको राजदूतलाई बोलाएको थियो। किन? त्यो सङ्ख्याको हिसाबले हो। 2,50,000 नागिसकेको छ। गौरव पनि लाग्छ कि जापानमा भएका विदेशीहरूमा चीन, कोरिया, भियतनाम, फिलिपिन्स पछि अहिले नेपाल पाँचौँ स्थानमा छ। पाँचौँ स्थानमा त छौँ, त समस्याको चाहिँ कुन स्थानमा छौँ हामी? म अघिकै त्यही कुरा दोहोऱ्याउँछु कि जापानको सम्राटले ओसाका विश्व प्रदर्शनीको उद्घाटन गरिरहनु हुँदा त्यो बेला 13वटा देशले, भारत लगायत 13वटा देशले त्यो आफ्नो आफ्नो प्याभिलियन मण्डप निर्माण गर्न सकिरहेका थिएनन्। तर समस्या के थियो भने अरू 12वटा देशका आफ्ना आफ्नै समस्या थिए, आफ्नो देशको चाहिँ पैसा तिर्न नसकेको समस्या थियो। अहिले हामी पाँचौँ स्थानमा छौँ, समस्यामा चाहिँ हामी पहिलो स्थानमा छौँ। समस्याहरू छन्, चुनौतीहरू छन्, घरेलु हिंसाका समस्याहरू छन्, डिप्रेसनका समस्याहरू छन्, आत्महत्याका समस्याहरू छन्, हुँदा हुँदा हत्याका समाचारहरू पनि छन्। लाज लाग्नु पर्यो अब समाजलाई। गैर आवासीय नेपाली सङ्घ लगायत सचेत क्रियाशील सङ्घ संस्था र समाजहरूलाई लाज लाग्नुपर्ने बेला छ। नेपालीले नेपालीलाई हत्या हिंसा गरिरहेको, घरेलु हिंसा गरिरहेको, नेपालीले नेपालीलाई ठगिरहेको, शोषण गरिरहेको, चुसिरहेको कुरा अब लाज लाग्नुपर्ने बेला हो। टाइसुट लाएर मात्र चाहिँ सभ्य हुन सकिँदैन। समाज सभ्य बनाउनको लागि, समाज सङ्गठित सुसङ्गठित बनाउनको लागि सबै एक एक नेपाली क्रियाशील हुनुपर्छ। मैले राजदूत भएर आएँ यता, यहाँहरूले टिकटक बनाउनु भएको त मैले नेपालमै सुनेको थिएँ। अगाडिका राजदूतहरू म अरू कसैको आलोचना गर्न चाहन्न। यो राजदूत, म राजदूत भएर आएपछि मैले के गर्ने भन्ने सोचेको थिएँ र 3 वर्षमा ती सबै कुराहरू मैले पुरा गरेको छु। म भन्छु, राजधानी कुनै नेपाली राजधानी पाउनबाट वञ्चित भएको छैन, हुने छैन। म प्रतिबद्धता व्यक्त गर्छु। चाहे घुम्ती सेवा गरौँ, होक्काइडो त ट्रेनमा पनि जान सकिन्थ्यो। ओकिनावा म हवाईजहाजमा फोटो खिच्ने क्यामेरा मेसिन बोकाएर ओकिनावा पठाएको छु। कुनै नेपाली होक्काइडोदेखि ओकिनावासम्म छरिरहेका कुनै नेपाली पासपोर्टबाट वञ्चित छैन। अब फेरि तपाईँहरूले साइबर सेन्टरमा भराएर मात्रै अनलाइन फर्म भरिरहनु परेको छ। साइबर सेन्टर आफैले खोल्नु भएको छ, पहिले बन्द गर्नुहोस् न। म नेपाली राजदूतावासमा आउने कुनै पनि नेपाली पासपोर्टबाट वञ्चित हुने छैन, म औँला ठड्याएर भन्न चाहन्छु। कुनै नेपाली, र मेरो स्ट्यान्डिङ अर्डर छ, कोही नेपाली अनलाइन भरेर आओस् या नआओस्, एम्बेसीमा टेकेपछि उसको काम हुनुपर्छ भन्ने मेरो स्ट्यान्डिङ अर्डर। पासपोर्टको समस्या सल्भ भयो। अब टेलिफोनको समस्या त यो राजदूत आएदेखि मात्रै होइन होला। यहाँ नेपालकै टेलिभिजनहरूमा के के जनतासँग भन्ने कार्यक्रमहरूमा सम्म आएको, यो त 15 वर्षदेखिको समस्या होला। तर यो समस्या मैले समाधान गरेको छु। नेपाली राजदूतावासमा टेलिफोन उठाउने कर्मचारीलाई सँगै लिएर आएको छु म आज हजुरहरूलाई देखाउनको लागि। अब तर सङ्ख्या 2,50,000 छ, टेलिफोनमा चाहिँ धैर्य गर्नुपर्छ है। उही दुर्गेश थापाको गीत जस्तो हेरेको हेरै चाहिँ नगर्नु होला, धैर्य गर्नुपर्छ। छोटो छिटो र मिठो कुरा गर्नुहोस्। म तिनवटा शब्द भन्न चाहन्छु। टेलिफोनमा कुरा गर्नको लागि छोटो कुरा गर्नुहोस्, छिटो कुरा गर्नुहोस् र मिठो कुरा गर्नुहोस्। बिहान 9 बजेदेखि 5 बजेसम्म नेपाली राजदूतावासको टेलिफोन उठ्छ। अब रह्यो नेपालको राजदूतावासको भवन सानो भयो भन्ने, त्यो मेरो बलबुताभन्दा बाहिरको कुरा थियो। यो मसँग त्यस्तो यहाँ उपलब्ध बजेटले मैले त्यो गर्न सक्ने थिइनँ। अहिले चाहिँ अब सरकारले पनि संसदले पनि त्यो कुरा के के खोरहरू भन्ने कुरा पनि सुनिहाल्नुभयो। अब सरकारले अनुमति दिएको छ, नेपाली राजदूतावास 1.5 महिनाभित्रमा योभन्दा ठुलो ठाउँमा सर्छ, म त्यो पनि भन्दिनँ। अलिक अग्लै ठाउँमा नेपालको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा टाढैबाट देखिने ठाउँमा सार्छु म। अब मैले गर्न बाँकी त केही छैन होला। त्यसैले टिकटक राम्रो बनाउनुहोस्। अघिकै कुरा, बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने तरिका चाहिन्छ। म दोहोऱ्याएर भन्छु, राम्रो टिकटक बनाउनुहोस्। र म अन्तमा यो खोलिसकेको विश्व प्रदर्शनीको नेपाल मण्डप, नेपाल प्याभिलियन, ओसाकाकै विश्व प्रदर्शनी हेर्नलाई म हजुरहरू मार्फत आजको यो मञ्च मार्फत गैरआवासीय नेपाली सङ्घको 12औं महाधिवेशनको मञ्च मार्फत सबै मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ओसाका पुग्नुहुन, ओसाकाको विश्व प्रदर्शनी अवलोकन गर्नुहुन, ओसाकामा नेपालले बनाएको नेपालको घर, नेपाल प्याभिलियन, नेपाल मण्डप पुगिदिनु हुन अनुरोध गर्छु। र बनेन भन्ने जति टिकटक समाचार फेसबुक बनाउनु भएको छ त्योभन्दा 2 गुणा बढी बन्यो खुल्यो भन्ने बनाउनु छ। र अर्को कुरा, 28 जुलाई आजको 8 दिनपछि हामीले त्यही ओसाका विश्व प्रदर्शनीमा जापान सरकारसँगको सहकार्यमा नेपाल डे मनाउने निर्णय गरेका छौँ। हिजो मात्र मैले त्यो निर्णयलाई स्वीकार गरेर आएको छु। हिजो मात्र संयुक्त राज्य अमेरिका सरकारले अमेरिका डे मनाएको छ। अब 8 दिनपछि त्यहाँ 158 देशले नै एक एक दिन आफ्नो देशको दिवस मनाउनेछ र हामीले जुलाई 28 को मिति पाएका छौँ। त्यो जुलाई 28 मा हुने नेपाल डे, नेपाल दिवस समारोहमा हजुरहरू सबैलाई निमन्त्रणा छ, निमन्त्रणा छ। त्यस पछाडि फेरि राजदूतले ट्रेनको टिकटहरू काटेको छैन भनेर टिकट नबनाउनु होला। आफ्नो टिकट आफै काट्नुहोस्, इन्ट्रान्सको टिकट आफै काट्नुहोस्। मेरो नेपाल दिवस समारोहको ढोका चाहिँ हजुरहरूले पैसा तिर्नुपर्ने छैन, त्यो चाहिँ खुल्ला छ। अब यहाँको सिन्कान्सेन हवाईजहाजको टिकट त पठाएन राजदूतले भनेर अर्को टिकट नबनाउनु होला, त्यो मैले गर्न सक्दिनँ र त्यो इन्ट्रान्स फी आफै तिर्नु होला। तर नेपाल डे मनाउने हल त्यो खुल्ला रहनेछ, राजदूत स्वागत गर्न त्यहाँ उभिनेछ। 28 जुलाई सोमबारको दिन हजुरहरू सबैजना त्यहाँ पुग्दिनु होला। र म आज यो निमन्त्रणा आज बेलुकासम्ममा म सामाजिक सञ्जाल फेसबुक ट्विटर मार्फत पनि यो निमन्त्रणा हजुरहरूलाई पुर्याउँछु। यिनै शब्दहरूका साथ हाम्रा आज यो समारोहमा र जापानमा पाल्नुहुने हाम्रा पाहुनाहरू, विशेष गरी आदरणीय श्री भूपेन्द्र जङ साईज्यू, आदरणीय श्री गणेश सापकोटाज्यू लगायत हाम्रा अतिथिहरूलाई पनि हजुरहरू सबैका तर्फबाट, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट उहाँहरूलाई म जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूको यो संक्षिप्त सामाजिक सद्भावना भ्रमण सफल, अविस्मरणीय र सार्थक रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो गैरआवासीय नेपाली सङ्घको निर्वाचन अब एक हप्तापछि हुँदैछ, त्यसलाई पनि मैले अघि नै भने स्वस्थ स्वच्छ रूपमा निर्वाचन सम्पन्न गरेर सबै राम्रा साथीहरूको नाम देखेको छु, सबै राम्रा हुनुहुन्छ, सबै योग्य हुनुहुन्छ, योग्य मध्येबाट योग्य छान्नुहोला र आउने 2 वर्ष नेपाली राजदूतावाससँग, नेपाल सरकारसँग, अब त नेपाल सरकार र राजदूतावास मात्रै पुग्दैन, जापान सरकार जापानको समाजसँग पनि सहकार्य गरेर अघि बढ्न आगामी कार्य समिति पनि समर्थ हुनेछ र समर्थ होस् भन्ने शुभकामना व्यक्त गर्दै हजुरहरूलाई अब चाहिँ म निस्किन्छु। म यो कार्यक्रमको बारेमा चाहिँ सुनिरहन्छु, तर अघि नै मैले भने, यो साङ्गठनिक आर्थिक प्रतिवेदन 2 वर्ष अगाडिको मलाई अलिकति एउटा त्यस्तो अनुभव पनि भएको छ। त्यो कार्यक्रम स्थलमै के के कुराहरू उठेर राजदूत बस्नु कि उठ्नु जस्तो भएको थिएँ। त्यसैले अहिले चाहिँ म उठेकै राम्रो भन्ने सम्झेर नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।